बाचा जङ्गललाई तोडी मुक्त गरी हामी गरौँ पति।
पर्छ। आफ्नो सेवकलाई मुख मात्र भइकन आज हाम्रो माझमा दुलहा दुलहीको मात्र नभएर बिहे चाहिँ गरिरहेको।
ल आउनुहोस्, अघि हामीले जो हिस्सा पढ्यौँ है, र प्रभुले कति राम्रो कुरा है, यो विवाह भन्ने जो पनि विचार छ, यो चाहिँ सृष्टिकर्ता परमेश्वरको एउटा यो विचार हो। सुरुमा है हामी प्रभुले जब आदमलाई बनाउनु भयो, बाइबलमा हामी लेखेको देख्छौँ, आदमलाई के पनि थाहा थिएन है। त्यस कारण ऊ त एकदम प्रभुले बनाएर उसलाई त अदनको बगैँचामा राखेको थियो, ऊ खुसी थियो है। अनि तर प्रभु सृष्टिकर्ता प्रभुले चाहिँ पछाडिबाट हेरिरहनु भएको थियो आदमलाई, यसो हेर्नुहुन्छ, आदमलाई एक्लै देख्नुहुन्छ। आदमलाई त अब त्यस्तो केही थाहै थिएन उसलाई त है। अनि त्यहाँनिर हामी देख्छौँ प्रभु आफैले है एकदम त्यो विचार प्रभुमा होइन, आदम के भयो, यो एक्लै भयो। कस्तो राम्रो कुरा नि, हेर्नुहोस् त। यस कारण यो विवाह भन्ने कुरा चाहिँ यो चाहिँ सृष्टिकर्ता परमेश्वर आफैले उहाँको मनमा उब्जेको है, उहाँको मनमा आएको विचार हो यो। अनि त्यति बेला परमेश्वरले भन्नुहुन्छ, मैले आदमलाई मेरो आफ्नै स्वरूपमा बनाएँ, यो कस्तो राम्रै छ, कस्तो ह्यान्डसम छ है, यो पर्फेक्ट छ। प्रभु खुसी हुनुभयो। अब आदम कति दिनसम्म एक्लै थियो कुनी, त्यो बाइबलमा हामी देख्दैनौँ, तर बाइबल प्रभुले बादमा यसो आदमलाई हेर्दा त आदमलाई के देख्नुहुन्छ? प्रभुको आँखाले एक्लै देख्नुहुन्छ है, बुझ्नुभयो? प्रभुको आँखाले चाहिँ एक्लै देख्नुहुन्छ। अरे सबै त्यति बेला जोडी जोडी थियो, पशु प्राणीहरू पनि जोडी जोडी थियो है, तर आदमलाई प्रभुले एक्लै देख्नुहुन्छ है। यस कारण यहाँ कति जवान छोराछोरीहरू होला है, तपाईँलाई प्रभुले हेरिरहनु भएको छ है, बुझ्नुभयो? अनि तपाईँको लागि परमेश्वरले चिन्ता गरिरहनु भएको छ, खै मेरो चाहिँ, खै मेरो चाहिँ कहिले हुने हो? फल्नाको पनि भयो, ढिस्काको पनि भयो। कतिचोटि आफूभन्दा सानो उमेरको के अरे घरको बिहा हुँदाखेरि त्यस्तो हुन्छ क्या, मभन्दा कता हो कता हो सानो रहेछ, म त यति ठुलो भइसकेर पनि खै मेरो भन्ने हुन्छ है। तर परमेश्वरले आफ्नो समयमा गर्नुहुन्छ, बुझ्नुभयो? यस कारण तपाईँ एक्लै हुनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले के गर्नुपर्छ, त्यसलाई देख्नुहुन्छ अनि त्यस पश्चात चाहिँ उहाँले प्रबन्ध पनि गरिदिनुहुन्छ। तर काम चाहिँ कहिले बिग्रिन्छ? जब आफैले आफैलाई एक्लै देख्नु सुरु गर्छ, अन्त आफै खोज्नु सुरु गर्छ क्या, त्यति बेला चाहिँ काम बिग्रिन्छ त्यस पश्चात है। हामीले प्रभु है तपाईँले दिनुभएको मुक्तिमा म खुसी छु, र म अहिलेसम्म मेरो बिहा शादी भएको छैन, तर म खुसी छु भनेर हामीले प्रभुलाई भन्नुपर्छ। यस कारण यो बिहा शादी भन्ने कुरो कति राम्रो कुरो। आउनुहोस् त, यस कारण प्रभुले भन्नुहुन्छ मान्छेको निम्ति, आदमको निम्ति ऊ एक्लै बस्नु राम्रो होइन भनेर प्रभुले भन्नुहुन्छ। लु पढिदिनुहोस्।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन,
आदम एक्लो रहनु असल होइन, अनि तिनको निम्ति
तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु।
लु हेर्नुहोस् कति राम्रो कुरा नि। प्रभुले देख्नु हुँदैछ आदम एक्लै बस्नु राम्रो होइन। त्यस पश्चात प्रभुले आफै यहाँ इनिसिएटिभ लिनुहुँदैछ, आफै अगाडि बढ्नुहुँदैछ। तिनको लागि मिल्ने के गर्छु म, सहयोगी म बनाइदिन्छु भन्नु। कति राम्रो कुरा नि, बुझ्नुभयो? प्रभु आफै यहाँनिर उहाँले आफूलाई इन्भल्भ गर्नुहुँदैछ। म के गर्छु तिनको लागि एउटा I will make हिम, म बनाइदिन्छु एकदम। कति राम्रो कुरा है। त्यस कारण हाम्रो प्रभु चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। तपाईँले मेरो चिन्ता गर्ने, एक्लै देख्नुहुन्छ, अनि त्यस पश्चात तपाईँले मेरो निम्ति सुहाउँदो। कतिचोटि परमेश्वरको दृष्टिमा सुहाउँदो चाहिँ मान्छेको दृष्टिमा सुहाउँदो हुँदैन नि फेरि, बुझ्नुभयो? तर परमेश्वरको दृष्टिमा सुहाउँदो कुरो चाहिँ अर्कै कुरा हो है। हेर्नुहोस्, मान्छेको दृष्टिमा कतिचोटि सुहाउँदो नहोला, कति कुरोहरू त्यस्तो हुन्छ, तर एक दुई दिन बाद चाल पाउँछ त्यो चाहिँ, हो कि भन्नुहोस् त। तर जब परमेश्वर आफैले खोजेर ल्याइदिएको चाहिँ यसो हेर्दा नसुहाउँदो नसुहाउँदो जस्तो पनि देख्ला नि है। तर उनीहरूले जिन्दगीमा गरिखान्छन्, कस्ता कस्ता परिस्थितिहरूमाथि जय हुन्छन्, अनि उनीहरूले मिलेर सेवा गरेर उनीहरू बढेर जान्छ। हेर्नुहोस्, परमेश्वरको काम जहिले पनि पर्फेक्ट हो, मान्छेको काम पर्फेक्ट कहिले पनि हुँदैन, त्यो एक दुई दिनको लागि मात्र हो। त्यस कारण यहाँनिर देख्छौँ, म आफै के गर्छु उसको लागि सुहाउँदो एउटा एकदम त्यो सहायता पुर्याउने म बनाइदिन्छु भनेर यहाँ परमेश्वर आफैले यो गर्नुभएको कुरोहरू हामीले। अनि भजन सङ्ग्रह 68 अध्यायमा पनि त्यो कुरा गरेको हामी देख्छौँ होइन। पढिदिनुहोस् त, भजन सङ्ग्रह 68 अध्यायको 6 पदमा पढिदिनुहोस् त। उहाँले के गर्नुहुन्छ, एक्लोहरूलाई नि घरमा एकदम परिवारमा उहाँले गाभ्नुहुन्छ भनेर भनेको छ। कति राम्रो कुरा नि, आउनुहोस् त।
परमेश्वरले एक्लो परेकाहरूलाई परिवारभित्र राख्नुहुन्छ।
परमेश्वरले एक्लो परेकोहरूलाई केमा राख्नुहुन्छ अरे? परिवार घरभित्र पो ल्याउनुहुन्छ। कति राम्रो कुरा नि। अब यसमा आत्मिकी कुरो पनि छ, प्रभुको घरमा ल्याउनुहुन्छ, जहाँ हामीले बाबा आमा दाजु भाइ काका मामा छ्यामा थुप्रो हामी हाम्रो परिवार त्यसरी प्रभुको घरमा हामी पाउन सक्छौँ। अनि अर्को कुरो चाहिँ हामीलाई यसरी पवित्र शादीको बन्धनमा ल्याएर प्रभुले एक्लोलाई परिवारमा बसालिदिन्छ। अनि यहाँ भाइ, यहाँ कतिजनाले भाइलाई चिन्दैन पनि, को हो हेर्नुहोस् त है। हालैमा प्रभुलाई पाएको, हिजो अस्ति 25 यही जनवरी 2025मा भाइले बेरेकामा ब्याप्टिजम लिएको। हेर्नुहोस्, कतिले चिन्दैन पनि राम्रो हो, तर कति राम्रो कुरा भाइलाई प्रभुले हेरिरहनु भयो, यसले मलाई पायो है। अनि प्रभु आफैले यो चिन्ता गरेर भाइलाई एक्लो बसेको प्रभुले इच्छा गर्नु भएन। अनि यिनीहरूले कसरी स्ट्यान्ड लिए, प्रार्थना गरे, वचन पाए। अघि प्रभुको दासहरूले सोध्नुभयो, कति राम्रो कुरा है। प्रभुले त्यसरी अगुवाई गर्नुहुन्छ नि, म तिमीहरूलाई एक्लो परेकोलाई म घरभित्र ल्याउँछु भनेर त्यो जस्तो सुकै प्रकारले प्रभुले ल्याउनुहुन्न नि, प्रोसेसमा ल्याउनुहुन्छ। एउटा ईश्वरीय क्रम र तरिका छ प्रभुको। त्यस कारण प्रभुको वचनले भन्छ सबै कुराहरू शिष्टतापूर्वक अनि क्रमैसँग गरियो भनेर यो भन्छ। अनि कति राम्रो कुरा है। हेर्नुहोस् त, आज प्रभुले हामीलाई यो राम्रो समय दिनुभएको छ। यस कारण के अरे उयसमा होइन, कोरिन्थीको किताब लु पढिदिनुहोस् त, पहिला कोरिन्थी 14:40 पद लु पढिदिनुहोस्। पहिला सबै कुराहरू शिष्टतापूर्वक र क्रम अनुसार गरिउन्।
सबै कुराहरू शिष्टतापूर्वक र क्रमअनुसार गरिउन्।
कति राम्रो, एक दुईवटा कुरा होइन, ठुल्ठुलो कुरा मात्रै होइन, तर सबै कुरो भन्दा यहाँ सानो ठुलो सब कुरोहरू पर्छ। हेर्नु, सब कुराहरू हामीले कसरी गर्नु पर्यो? शिष्टतापूर्वक अनि क्रम अनुसार हुनुपर्छ है। कति राम्रो। अनि यिनीहरू दुईजनाले स्ट्यान्ड लिएको कुराहरू कति राम्रो कुरा छ। प्रभुको दया हो यो।
है। यस कारणले गर्दा आज यहाँ प्रभुको वचनमा कति राम्रो कुरा यहाँनिर गरेको हामी देख्छौँ है। यस कारण पहिलो कुरो यो तपाईँ हामीले बुझिराख्नुपर्छ, यो विवाह भन्ने कुरो चाहिँ यो चाहिँ परमेश्वरको मनमा उब्जेको विचार हो। यो आदमको मनमा आएको कुरा होइन, यो चाहिँ परमेश्वर आफैले उहाँको मनमा आएको कुरा हो। आदमलाई चाहिँ एउटा सहयोगी चाहिँदो रहेछ भनेर है, यो चाहिँ परमेश्वरको कुरा हो। अनि प्रभु आफैले फेरि एकदम म के अरे यसको लागि एउटा सहयोगी ल्याइदिन्छु भनेर यो काममा चाहिँ परमेश्वरको एकदम हात हुनुपर्छ। परमेश्वरको हात हुनुपर्छ, नत्र भने त हुँदैन। त्यस कारण प्रभुको वचनमा लेखेको छ, जबसम्म परमेश्वरले नै घर बनाउनु भएन भने घर बनाउनेहरूको मेहनत के हुन्छ भनेको छ? व्यर्थ हुन्छ। यस कारण चाहिँ परमेश्वरको हात हुनुपर्छ। यस कारण अघि दुईजनालाई सोध्यो है, अनि यिनीहरूले प्रतिज्ञाहरू पाएछ। कति राम्रो प्रतिज्ञा पायो होइन? ऊ टाउको हलाउँ, प्रतिज्ञा पायो, कति राम्रो कुरा। हेर्नुहोस् त, हामी त कति भाग्यमानी मान्छेहरू हो त। प्रभु हामीसँग बात गर्नुहुन्छ, प्रतिज्ञा दिनुहुन्छ एक एकवटा कामको लागि, अनि त्यसरी हामीलाई प्रभुले अगुवाई गर्नुहुन्छ। लु पढिदिनुहोस् त भजन सङ्ग्रह 127:1।
27:1।
लु
परमप्रभुले नै घर निर्माण गर्नु भएन भने त
हेर्नुहोस्, अब यिनीहरूले एउटा वैवाहिक घर, अब यो वैवाहिक घर मात्रै होइन, अब यसमा यिनीहरूको आत्मिकी घर पनि यसमा सम्बन्ध राख्छ यसले है। वैवाहिक घर एउटा एकदम प्रभुको वचन र इच्छा अनुसार छ भने मात्रै यिनीहरूको आत्मिकी घर पनि के हुन्छ, राम्रो भएर जान्छ। हेर्नुहोस्, यस कारण त्यो वैवाहिक घर चाहिँ प्रभुको इच्छाभित्र भएर यदि गरेको छैन भने आत्मिकी घर बहुत चर्को पर्छ, धेरै स्ट्रगल गर्नुपर्छ। हस्बेन्डले आज त आइतबार सेवा जाउँ ल भन्छ, म त जाँदिनँ हौ, टाउको दुखिरहेको छ भन्छ वाइफले। आउन हौ एकछिन प्रार्थना गरौँ न, होइन म त साह्रो जिउ दुखिरहेको छ, एकछिन सुत्छु ल, तिमी एक्लै गर्दै गर। केही मिल्दै मिल्दैन, केही मिल्दैन। लु हेर्नुहोस्, यसो गरौँ न भन्दा पनि नगरौँ भन्छ, यसो गरौँ न भन्दा त्यो शरीरको कुरा मात्रै यसो यता घुम्नु जाउँ र उता घुम्नु जाउँ मात्रै मिलेर भयो। जाउँ जाउँ अघि तयारी भएर निक्लिहाल्छ घुम्नु जाउँ भन्दा, सेवा जाउँ भन्दा चाहिँ जिउ दुखेर टाउको दुख्यो भन्छ। त्यो भयो। जब परमेश्वरले हात हाल्नु हुँदैन। अहिले धेरै यस्ता कपालहरू छ, हेर्नुहोस्, उनीहरू रोइरहेका छन्, मैले गल्ती गरेँ, मैले गल्ती गरेँ भनिरहेको छ। कोही एकजना दाजुले भन्नुभयो अरे नि, फर्काउने चिज भए त फर्काइदिन्थे भनेर। फर्काउने मिल्यो एकखेप आएपछि। हेर्नुहोस्, उसको पनि त त्यो एउटा तितो अनुभवमा गएर भनेको हो नि त, त्यसो भनेको होइन नि त। यो फर्काउने भए त के गरिदिने थिएँ, फर्काइदिने थिएँ। प्रभुले हात हाल्नु भएन त्यो घर बनाउने काममा। हेर्नुहोस्, यस कारणले गर्दा यदि परमेश्वर आफैले घर बनाउनु भएन भने बनाउनेहरूको मेहनत के हुन्छ अरे? व्यर्थ। उसले जति नै मेहनत गरोस्, परिश्रम गरोस्, पसिना र बुद्धि लगा, विभिन्न प्रकारको युक्ति लगाएर उसले आफ्नो घर बनाउने कोसिस गरोस्, हुँदैन है। तर जब परमेश्वरले बनाउनुहुन्छ, कति घरहरू नि यसो अब अहिलेसम्म कतिवटा बिहा सादीहरू एटेन्ड गरेँ नि है, कतिजना यसो हेर्दाखेरि नि कति मायालाग्दोहरू क्या, दुईजना हस्बेन्ड पनि मायालाग्दो, बेहुला पनि मायालाग्दो, बेहुली पनि मायालाग्दो, हुन्छ के त हो भन्ने प्रकारको, तर गरिरहेको छ नि हौ। आम्मा, होइन? यस कारण अयुबको किताब 7-8 अध्यायको 7 पदले भन्छ, तिम्रो सुरुवात निक नभए तापनि तिम्रो अन्त के हुन्छ? महान हुन्छ। कति राम्रो कुरा। यस कारण जब प्रभुले हात हाल्नुहुन्छ, सुरु गर्दा मायालाग्दो देख्ला है। यहाँ अहिले हामी कति धेरैजना यो यहाँ बेहुलाले पनि कति राम्रो सुट लगाएको छ, टाई लगाएको छ, यहाँ बेहुलीले पनि कति राम्रो लुगा लगाएको छ। तर बेरेक्कामा यस्तो धेरै बिहा सादीहरू भयो, बेहुलाले सुट लगाएको थिएन, बेहुलीले त्यस्तो राम्रो लुगा लगाएको थिएन। उनीहरूको बिहा सादीमा मिठो मिठो पकवानहरू थिएन। कतिको बिहाहरू पुरी र सिङ्गाडामा पनि भएको छ। धेरै वर्ष अगाडिको कुरा हो। त्यति बेला थिएन, मण्डली पनि त्यस्तै अवस्थामा थियो, तर त्यो परिवारहरू स्ट्यान्ड भएको छ। अहिले उनीहरूको नानीहरू ठुलो ठुलो भएको छ, उनीहरूले सेवा गरिरहेको छ। त्यसकारण जब प्रभुले कुनै काम सुरु गर्नुहुन्छ, त्यो हेर्दा माया लाग्दो देख्ला, तर प्रभुले हात हालेको कामहरू कुनै पनि माया लाग्दो हुँदैन। आज भन्दै भोलि भन्दै त्यसले एउटा महिमित रूपलाई एकदम लिँदै लिँदै जाँदो रहेछ क्या। त्यस कारण पढिदिनुहोस् त अयुबको किताबमा।
अनि तिम्रो सुरुवात सानो भए तापनि
अनि तिम्रो सुरुवात सानो भए तापनि
तिम्रो अन्तको वृद्धि ठुलो हुनेछ।
तिम्रो अन्तको वृद्धि ठुलो हुनेछ। प्रभुले साथ कतिजनाको सुरुवात चाहिँ भव्य प्रकारले हुन्छ। आम्मा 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 आम्मा, संसारमा पनि हामी देख्छौँ नि है। हिजो अस्ति एकजना धनी मान्छेको छोराको बिहा भयो कि आम्मा 1000 नोटको त यसो पट्टाएर त डिजाइन गरेको, 2000 नोटको त यसो डल्लो पारेर प्याटर्न हालेको थियो। त्यो जसले टिपेर लाँदा पनि हुन्छ, केही मतलबै छैन। कस्तो भव्य भव्य प्रकारले उनीहरूको बिहा शादी भएर जान्छ। अनि एक दुई दिनमा फेरि आउँछ, डिभोर्स भयो अरे, छोड्यो अरे। हाम्रो भव्य प्रकारले नहोस्, तर प्रभुको इच्छाभित्र भएर होस्। त्यो हेर्दा निम्न प्रकारको किन नहोस्, सानो किन नहोस्, तर आज भन्दै भोलि भन्दै किन प्रभुले बनाउनु भएको नि त। प्रभुले सबै समय उहाँको निगरानीमा राख्नुहुन्छ, उहाँले हेरिरहनुहुन्छ, सुरक्षा दिनुहुन्छ, आशिष दिनुहुन्छ है। कति राम्रो कुरा। अनि परमेश्वरको आशिषले उनीहरूले उन्नति गर्दै जान्छ। भजन सबै के अरे उत्पत्तिको किताब 49 अध्यायको 25 पद, त्यो पद साह्रो मलाई मनपर्छ, लु पढिदिनुहोस् त। उत्पत्तिको किताब 49 अध्यायको 25 पद।
यो तिम्रा पिताका परमेश्वरद्वारा भएको हो,
यो तिम्रो पिताका परमेश्वरद्वारा भएको हो,
जसले तिमीलाई सहायता गर्नुहुनेछ,
जसले तिमीलाई सहायता गर्नुहुनेछ,
र सर्वशक्तिमानद्वारा भएको हो,
र सर्वशक्तिमानद्वारा भएको हो,
जसले तिमीलाई माथिबाट स्वर्गका
जसले तिमीलाई माथिबाटको स्वर्गको
आशिषहरूले मुनि दबेर बसेको
आशिषहरूले मुनि दबेर बसेको गहिरो सागरका आशिषहरूले, स्तनहरू र गर्भका आशिषहरूले आशिषित पार्नुहुनेछ।
गहिरो सागरका आशिषहरूले स्तनहरू र गर्भका आशिषहरूले आशिषित पार्नुहुनेछ।
हेर्नु त, यसकारण जब प्रभुले हात हाल्नुहुन्छ तब प्रभुले स्वर्गको, पृथ्वीको, समुद्रको, सब प्रकारको परिवारको सब प्रकारको आशिष प्रभुले त्यसमा के गरिदिनुहुन्छ? हालिदिनुहुन्छ है। त्यसकारण दाउदले एक जग्गा भन्नु, प्रभु तपाईँले जब आशिष दिनुहुन्छ नि त्यो त सधैँको लागि पो हुन्छ भने। कति राम्रो कुरा नि है। When thou blessest, it shall be blessed forever भनेर बाइबलमा लेखेको हामी देख्छौँ। जब तपाईँले आशिष दिनुहुन्छ त्यो आशिष चाहिँ के हुन्छ? सधैँको लागि हुन्छ भनिकन यहाँनिर कुरा गर्छ। कति राम्रो कुरा नि। यस कारण आज प्रभुले है सहायता गरेका हुन्। यस कारण हाम्रो पक्का विश्वास छ है कि प्रभुले के गर्नुभएको छ, यिनीहरूको यो बिहा शादीमा प्रभु आफैले के गर्नुभएको छ, प्रतिज्ञा दिएर यिनीहरूलाई तयारी गरे अनि यिनीहरूलाई प्रभुले के गर्नुभएको छ, तयारी गर्नुभएको छ है। यस कारण प्रभुले यिनीहरूलाई के गरेका हुन्, एकदमै सहायता गरेका हुन् है। त अब हामी यहाँ देख्छौँ, अघि हामीले त्यहाँनिर हेर्दै थियौँ है, पत्नी जसले पाउँछ उसले कस्तो कुरा पाएको अरे? असल कुरा पाएको। भाइ गुड थिङ पो भन्दैछ त है। पत्नी जसले पाउँछ उसले कस्तो कुरा पाएको अरे? गुड थिङ भन्दैछ, राम्रो कुरा अरे, असल कुरा अरे। कति राम्रो कुरा नि। लु पढिदिनुहोस् त।
जसले पत्नी पाउँछ
जसले पत्नी पाउँछ
उसले असल कुरा पाउँछ
उसले असल कुरा पाउँछ,
र परमप्रभुबाट कृपा प्राप्त गर्छ।
परमप्रभुबाट कृपा प्राप्त गर्छ है। अब भाइले प्रार्थना गरे, हालैमा प्रभु पाएको, कति कुराको आत्मिक कुराको उसलाई ज्ञान पनि थिएन, तर उसलाई जब सल्लाह दियो उसले माने, ए यस्तो।
पो रहेछ तरिका, प्रार्थना गर्दै गए, कति राम्रो कुरो। अनि प्रभुले यो दिन तिनीहरू देख्न दिनुभयो। अनि प्रभुले है के गर्नुभयो, आज यस नानीलाई है हाम्रो प्रिय छोरीलाई तयारी गर्नुभयो। अनि अब भाइले एउटा असल कुरा, कति राम्रो कुरा नि है, असल कुरा। त्यस कारण बाइबलमा लेखेको छ कि जब मान्छेले असल कुरा पाउँछ अरे ऊ के हुन्छ अरे, खुसी हुन्छ भनेर यहाँनिर बाइबलमा बताएको हामी देख्छौँ। आउनुहोस् त होइन, यो व्यवस्था विवरणको किताबमा यहाँ कहाँनिर त्यो एउटा शब्द त्यस्तो लेखेको छ है, असल कुरा पाएपछि ऊ के हुन्छ अरे, ऊ एकदम खुसी हुन्छ भनेर त्यहाँनिर लेखेको हामी देख्छौँ। आउनुहोस् ल, यो मैले पाएँ भने पाइहालेँ। एउटा त्यहाँनिर पद, त्यस्तो पद लेखेको छ। असल कुरा पाएर के हुन्छ अरे, ऊ एकदमै खुसी हुन्छ भनिकन त्यहाँनिर लेखेको छ है। त भाइले के गरेको छ, यो एउटा असल कुरालाई के गर्नुभएको छ, भाइले पाउनु भएको छ। अब के हुनु पर्यो भाइ एकदम, हजुर 26:11, धन्यवाद, लु पढिदिनुहोस् त। हो त रहेछ, व्यवस्था विवरण 26:11, लु पढिदिनुहोस् त।
अनि जति असल कुरा परमप्रभु तिम्रा परमेश्वरले
अनि जति असल कुरा परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई
तिमीलाई र तिम्रो घर परिवारलाई दिनुभएको छ,
र तिम्रो घर परिवारलाई दिनुभएको छ,
ती सबैका निम्ति तिमीले
र ती सबैका लागि तिमीले साथै
साथै लेवी र तिम्रो बीचमा बस्ने
लेवी र तिम्रो बिचमा बस्ने परदेशीले आनन्द मनाउनु।
परदेशीले आनन्द मनाउनु।
अब नेपालीमा चाहिँ लेख्दाखेरि अब यसरी बुझाउँदा सबै त्यसरी हुन्छ, इङ्ग्लिसमा चाहिँ and thou shall rejoice in every good thing which the Lord thy God hath given unto thee है। प्रत्येक असल कुरा जो दिएको छ प्रभुले, त्यसमा तिमी के गर्नु, आनन्द मनाउनु। भाइ खुसी छ? खुसी छु भन्दैछ, कति राम्रो कुरा है। यो खुसी चाहिँ अब मेन्टेन गरेर राख्नुपर्छ है, कति राम्रो कुरा। यस कारण प्रभुले यो असल कुरा दिनुभएको। राम्रो कुरालाई हामीले कसरी लिन्छौँ? राम्रो कुरो थाप्दा कसरी थाप्छौँ? कस्तो एक्साइटेड खुसी भइरहेको हुन्छ कि भन्नुहोस् न, अनुहार ढुस्सै पारेर यसो गरेर थाप्छौँ हामी, होइन, कस्तो खुसी भएको हुन्छ। राम्रो कुरा हो। यस कारण नि यो संसारमा कति के छ यस्तो खालके अब छ नि बिचरा है, उनीहरूले के गर्दैन, उनीहरूले लाइफ पार्टनरै पाउँदैन पो त संसारमा, त्यस्तो पनि छ हेर्नु त। किन अब प्रभुले दिएन उनीहरूलाई। अनि अब त्यो एकजना यो म्याडलिन मोनरे भन्ने एउटा के अरे एक्ट्रेस हो, यति राम्री है, संसारको मान्छेहरू सबै उसको पछाडि लागेको, केटाहरू सबै, तर उसले नि लास्टमा सुसाइड गरे कि। सुसाइड गर्दा सुसाइड नोट के लेखेको थियो? उसले लेखेको थियो, म यो संसारमा एक्लै भएको भनेको। लु हेर्नु त कस्तो है। यस कारण यो पनि नि परमेश्वरले दिनुपर्छ असल कुरा, बुझ्नुभयो? यस कारण बाइबलमा लेखेको छ नि, जबसम्म मान्छेलाई माथिबाट दिँदैन अरे तबसम्म उसले के गर्दैन, यसो गरेर बसेको बसेकै गर्नुपर्छ, आउँदै आउँदैन। तर माथिबाट दिएपछि ए के हो हात थाप भन्ने पनि दिन्छ है। यस कारण यूहन्नाको किताब 3 अध्यायको 27 पदमा त्यो लेखेको छ। यस कारण प्रभुले यहाँ भाइलाई राम्रो कुरा दिएको छ है। अब खुसी हुनु, होसियारी गरेर अब के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। लु पढिदिनुहोस् त।
यूहन्नाले जवाफ दिएर भने, स्वर्गबाट मानिसलाई नदिएसम्म
भने स्वर्गबाट मानिसलाई नदिएसम्म त्यसले केही पनि पाउन सक्दैन।
त्यसले केही पनि पाउन सक्दैन।
हेर्नुहोस् है, अब यो असल कुरा दिने। बाइबलमा हाम्रो प्रभुलाई चाहिँ गुड गड भनेको छ क्या, असल परमेश्वर भनेको छ। अनि डिफ्रेन्ट टाइममा डिफ्रेन्ट प्रभुको दासहरूले त्यो अनुभव गर्नुभएको थियो अनि उहाँहरूले त्यो भन्नुहुन्छ है। बाइबलमा हामी दाउदले पनि भनेको देख्छौँ है, प्रभु तपाईँ कति असल हुनुहुन्छ, कति राम्रो कुरा थुप्रो ठाउँमा भनेको छ। हामी यहाँनिर भजन सङ्ग्रह 100 अध्यायमा पनि छ, 106 अध्यायमा पनि छ। आउनुहोस् त हामी 100 अध्यायमा चाहिँ हेरौँ त, यहाँ के भन्नुभएको रहेछ उहाँले। 100 अध्यायको भजन सङ्ग्रह 100 अध्यायको 5 पद पढ्नुहोस् त।
किनकि परमप्रभु भला हुनुहुन्छ।
For the Lord is good. कति राम्रो कुरा। किनभने परमप्रभु कस्तो हुनुहुन्छ? भला हुनुहुन्छ। हेर्नुहोस्, कसले भनेको? दाउदले भन्नुभएको थियो। दाउदले थुप्रो जग्गा भन्नुभएको छ। अब दाउदले यसो हेर्दाखेरि कति धेरै सङ्घर्ष थियो नि दाउदको जीवनमा है, कति थुप्रो सङ्घर्ष थियो, कति धेरै परिस्थितिमा गए, कति धेरै दुःखमा गए, कति धेरै भनाइमा गए, खेदोमा गए, निन्दामा गए। तर दाउदले पर्सनली परमेश्वरको भलाइलाई पनि के गरेको थियो? चाखेको थियो। त्यो सब प्रकारका परिस्थितिमा उभिएर खै प्रभु मलाई त के भयो भयो भनेर भनेन है, तर त्यो सब प्रकारको परिस्थितिलाई के गरिदिने? उछिनिदिने, जितिदिने, त्यसलाई गुलियो बनाइदिने, मिठो बनाइदिने, बिर्साइदिने र भित्र आत्मामा बल र प्रेरणा दिने चाहिँ एउटा कुरा थियो। प्रभु मेरो धेरै परिस्थिति छ, तर म यसो तपाईँलाई हेर्छु, तपाईँ चाहिँ कति असल हुनुहुन्छ है। दाउदले उसको धेरै प्रकारको परिस्थितिमा प्रभुलाई असल भनेर भन्छ, For the Lord is good. कति राम्रो कुरा। अब दाउदले मात्रै हो, अरू थुप्रो जग्गा भनेको छ है। अब दाउदले मात्रै हो, यतापट्टि आएर प्रभुको दास यर्मियाले पनि भन्नुहुन्छ फेरि, बुझ्नुभयो? यर्मियाले पनि भन्नुहुन्छ प्रभु के हुनुहुन्छ? एकदम असल हुनुहुन्छ भनिकन यर्मियाले पनि 33 अध्यायमा यो कुरा भन्नुभएको रहेछ। आउनुहोस् त, भजन सङ्ग्रहको के अरे यर्मियाको किताबमा यो कुरा यहाँ गर्नुभएको हामी यहाँनिर देख्छौँ। यर्मियाको किताब 33 अध्यायको 11 पदमा लु पढ्नुहोस् त।
हर्षको स्वर, आनन्दको स्वर, दुलहाको स्वर, दुलहीको स्वर र तिनीहरूको स्वर सुनिनेछ, जसले भन्नेछन्, सेनाहरूको परमप्रभुको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ।
हर्षको स्वर, आनन्दको स्वर, दुलहाको स्वर, हेर्नुहोस् त, किनभने परमप्रभु कस्तो हुनुहुन्छ? भलो हुनुहुन्छ। कति राम्रो कुरा है। यहाँले पनि के गर्नुभएको थियो? त्यो अनुभव आज गर्नुभएको थियो, परमप्रभु भलो हुनुहुन्छ। यर्मियाले हेर्नुहोस्, यर्मियाको टाइममा पनि त्यस्तै थियो नि त होइन? इजरायलीहरू कहाँ पतित भएर गएका थिए, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर उनीहरू कहाँ पुगेका थिए। तर त्यस्तो बिचमा पनि है आज के गर्छ यर्मियाले त्यो कुरा गरेको हामी देख्छौँ। परमेश्वर चाहिँ के हुनुहुँदो रहेछ? एकदम भलो हुनुहुन्छ भनिकन आज उहाँले भन्नुभयो है। कति राम्रो कुरा। अनि यहाँनिर उहाँले मात्रै होइन, तर फेरि प्रभुको दास के गर्नुहुन्छ? एज्राले पनि एक जग्गा त्यसै भन्नुभएको रहेछ हौ है। प्रभु के हुनुहुन्छ? तपाईँ कति असल हुनुहुन्छ भनेर यहाँनिर भन्नुभएको छ। यो म यस्तो बिर्सिन्छु क्या हिजो आज नि यो। आउनुहोस् त, यहाँ यर्मिया के अरे उयसमा एज्राको किताबमा पनि यहाँनिर लेखेको हामी देख्छौँ। प्रभु भलो हुनुहुन्छ भनिकन आज उहाँले पनि एक जग्गा त्यो भन्नुभएको हामी चाल पाउँछौँ है। हेर्नुहोस् त, यस कारण हाम्रो प्रभु चाहिँ के हुनुहुन्छ? एकदम असल प्रभु हुनुभएको खण्डमा, भलो प्रभु हुनुभएको खण्डमा अब उहाँले के गर्नुहुन्छ आज हामीलाई? हजुर, 3:11 पद, thank you, 3:11 पद, लु पढिदिनुहोस् त।
अनि परमप्रभुको प्रशंसा गर्दै र धन्यवाद चढाउँदै तिनीहरूले पालो पालो गरी गीत गाए, किनभने उहाँ भलो हुनुहुन्छ।
हजुर, हजुर, कति राम्रो कुरा। अब यहाँ एज्राले पनि अर्कै टाइममा उसलाई पनि कति दुःख थियो। अनि त्यति बेला यो के टाइममा उसले यो कुरा गरेको हो? जब मन्दिरको, यरूशलेमको त्यो समयको मन्दिरको जब उनले फाउन्डेसन लगाए, कति दुःखमा भएर, कति भनाइमा भएर, कति प्रकारको दोष र एकदमै निराश बनाउने परिस्थितिहरूमा भएर मुस्किलले त्यो परमेश्वरको भवनको जग बसालिसकेका थिए। अनि त्यति बेला एज्रा प्रभुको दासले पनि भन्नुहुन्छ, प्रभु तपाईँ कति भलो हुनुहुन्छ। हेर्नुहोस् त, यस कारण दाउदले भन्नुभएछ, यर्मियाले भन्नुभएछ, एज्रा प्रभुको दासले भन्नुभएछ, उहाँको यो पर्सनल एक्सपिरियन्स एकदम प्रभु कति भलो हुनुहुन्छ विभिन्न प्रकारको विपरीत वातावरणको बिचमा। यस कारण यो भलो परमेश्वर, यो असल परमेश्वरले जब हामीलाई केही कुरा दिनुहुन्छ, के दिनुहुन्छ? उहाँ आफै असल हुनुभएको खण्डमा, बुझ्नुभयो? उहाँले दिएको कुराहरू के हो? असल कुरा। कति राम्रो कुरा है। हेर्नुहोस् त, यस कारण यहाँ भन्नु, उहाँ अब असल हुनुभएको खण्डमा अब उहाँले के गर्नुभएको छ? यो असल कुरा के गर्नुभएको छ? दिनुभएको छ। अब यहाँ प्रभुले के भन्नुहुन्छ भने नि, आउनुहोस् त, उहाँले नि असल कुराहरू चाहिँ प्रभुको जनहरूलाई नदिई छोड्नुहुन्न भनिकन यहाँ भन्नुहुन्छ। आउनुहोस् त, 85 अध्याय, भजन सङ्ग्रह 85 अध्यायको 12 पद पढिदिनुहोस् त। 85को 12 पढिदिनुहोस् त।
हो, जे असल छ
जे असल छ
परमप्रभुले त्यही दिनुहुनेछ।
परमप्रभुले त्यही दिनुहुन्छ भनेर भन्दैछ। कति राम्रो कुरा है, हेर्नुहोस् त। यस कारण उहाँले के गर्नुहुन्छ? छान्नुहुन्छ हाम्रो लागि है, कुन कुरा चाहिँ यसलाई सुहाउँदो छ त्यो म दिन्छु। असल त थुप्रो हुन्छ नि होइन, तर हामीलाई हामीसँग मेल खाने सुहाउने चाहिँ को छ? अब यहाँ भाइको लागि मण्डलीमा थुप्रो छ नि प्रभुको छोरीहरू, तर प्रभुले यसो हेर्नुभयो है, यो चाहिँ ठिक छ हौ यसलाई भनेर प्रभुले के गर्नुभयो? त्यो असल कुरो सुहाउने पनि प्रभुले के गर्नुभयो? दिनुभयो। कति राम्रो कुरा। अब यहाँ भजन सङ्ग्रह किताब 34 अध्यायमा पनि त्यस्तै प्रकारको विचारहरू लेखेको हामी देख्छौँ। हेर्नुहोस् है, असल कुरो प्रभुले दिनुहुन्छ भन्नुभएको छ। आउनुहोस् त, भजन सङ्ग्रह होइन 34 अध्यायमा पनि कुनै असल कुराको के हुँदैन, उसलाई घटी हुँदैन भनेको छ नि बाइबलमा होइन, 34 अध्यायमा होइन, 34 अध्यायको पढ्नुहोस् त लु, 34 अध्यायको 10 पद। हो लु पढिदिनुहोस्।
जवान सिंहहरूलाई घटी हुन्छ र ती भोकै रहन्छन्,
र ती भोकै रहन्छ अरे, अनि
तर परमप्रभुको खोजी गर्नेहरूलाई
तर परमप्रभुको खोजी गर्नेहरूलाई
कुनै असल कुराको घटी हुने छैन।
कुनै असल कुराको घटी हुने छैन। कति राम्रो कुरा हेर्नुहोस् त, असल कुराको घटी हुनु दिनुहुन्न प्रभुले। उहाँ असल परमेश्वर हुनुहुन्छ। यसकारण त्यो असल कुरो आज हामीलाई उहाँले के गर्नुहुन्छ? उहाँले दिनुहुन्छ है। हेर्नु त, तर यहाँ प्रभुको वचनमा भन्छ कि कतिचोटि यो असल कुरा किन हामीले पाउँदैनौँ? किनभने हामीले कति प्रकारको अधर्महरू, पापहरू हामीले लुकाएर राखेका हुन्छौँ। अनि त्यो मानि नलिँदाखेरि चाहिँ त्यस्तो पापहरू हामीले जीवनमा राखेको खण्डमा चाहिँ असल कुरा प्रभुले दिन चाहनुभएको छ, रेडी गरिराखेको छ, तर उहाँले हामीलाई दिन सक्नु। यस कारण यहाँ यर्मियाको किताब कहाँ त्यस्तो कुरो लेखेको छ? आउनुहोस् त, 5:25।
5:25। 25।
धन्यवाद, लु पढिदिनुहोस् त।
तिमीहरूका अधर्महरूले
तिमीहरूका अधर्महरूले
यी कुराहरू हटाइदिएका छन्
ती कुराहरू हटाइदिएका छन् र तिनीहरूका पापहरूले
र तिमीहरूका पापहरूले तिमीहरूबाट असल कुराहरू रोकिराखेका छन्।
तिमीहरूबाट असल कुरा के गरिराखेको छ? रोकिराखेको छ भनिकन यहाँनिर बताएको हामी देख्छौँ है। यस कारण आज प्रभुले हामीलाई होसियारी बनाएका हौँ, नत्र भने प्रभुले दिनुहुन्छ। यो के अरे हितोपदेश 28 अध्यायको 10 पदमा पढिदिनुहोस् त। जो सोझो प्रकारले हिँड्छ अरे उनीहरूको लागि त यो एउटा पोजेसनको रूपमा पो दिनुहुन्छ अरे असल कुरा त। लु पढ्नुहोस् त 28को 10।
जसले धर्मी जनहरूलाई कुबाटोतिर भड्काएर लैजान्छ त्यो आफै आफ्नो खाडलभित्र खस्नेछ, तर सिधा चाल चल्नेहरूले असल थोकहरू प्राप्त गर्नेछन्।
हजुर। तर सिधा चाल चल्नेहरूले असल थोक के गर्छ अरे? प्राप्त गर्नेछ। कति राम्रो कुरा है। त्यस कारण हाम्रो प्रभु असल हुनुहुन्छ अनि उहाँले हामीलाई असल थोकहरू दिनुहुन्छ। अनि एउटा वाइफ पाउनु पनि यो पनि के हो? एउटा असल कुरा हो है। हेर्नुहोस् त, यस कारण यो असल कुरा हाम्रो भाइले आज के गर्नुभएको छ? प्रभुमा भएर पाउनु भएको छ। हेर्नुहोस्, अब यो एउटा कुरा हो है। म अलिकति यहाँ अब अलिकति एक दुईवटा कुरा म यो गोस्पलको पनि टच गर्छु ल। यहाँ प्रभुको वचनमा के लेखेको छ भने नि, परमेश्वर चाहिँ असल हुनुहुन्छ भनेर यहाँ बताएको छ। किन भन्दा चाहिँ नि उहाँले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ अरे, अन्त उहाँ असल हुनुहुन्छ भनेको छ। कति राम्रो कुरा नि। आउनुहोस् त, यहाँ भजन सङ्ग्रहको किताबमा यहाँनिर यो कुरो गरेको हामी देख्छौँ। 86को 5 लु पढ्नुहोस् त।
किनभने हे प्रभु, तपाईँ भला हुनुहुन्छ र क्षमा गर्न तयार हुनुहुन्छ।
तपाईँ भला हुनुहुन्छ ल र क्षमा गर्न तयार हुनुहुन्छ। हेर्नुहोस् त कति राम्रो इङ्ग्लिसमा छ, For thou Lord art good and ready to forgive. हेर्नुहोस्, यस कारण हाम्रो परमेश्वर चाहिँ उहाँ असल हुनुहुन्छ। के काम गरेर असल हुन्छ? तपाईँ चाहिँ के गरेर?
क्षमा गर्नको लागि जहिले पनि तयार हुन्छ। यसकारण परमेश्वरको वचनअनुसार नि मान्छे यसो हेर्दा कति राम्रो हुन्छ नि, परमेश्वरको स्वरूपमा बनेको है, टाकटिक परेको हुन्छ। झन् बिहा शादीमा आउँदा त सबैजना अलिअलि बनिएरै आएको हुन्छ हो, एकदम बनिएर आएको हुन्छ, अलिअलि सेन्ट पेन्ट लगाएर आएको हुन्छ, कति राम्रो कति राम्रो देख्छ। हेर्नुहोस्, बाहिर रूप त चौपटै राम्रो हुन्छ, तर परमेश्वरको वचनले मान्छेको भित्र चाहिँ ऊ चाहिँ एउटा पापी मान्छे हो। बुझ्नुभयो? परमेश्वरको वचन अनुसार ऊ जन्मिँदै पापमा ऊ जन्मेको हो। कट्टर पापी हुन्छ मान्छे, बुझ्नुभयो? कट्टर पापी, जन्मिँदै पापमा जन्मेको। हेर्नुहोस्, अब यो पाप क्षमा हुनु पर्यो। हेर्नुहोस्, यो पाप जोसुकैले क्षमा गर्दैन है। यदि मैले कसैको विरुद्धमा मैले केही पाप गरेको छु भने, म कसकोमा जानुपर्छ? कसकोमा जानुपर्छ? जसको विरुद्धमा मैले के गरेको छु? पाप गरेको छु, उसकै उहाँकोमै जानु पर्यो नि त, होइन? मलाई माफ गरिदिनुहोस् है भन्नु पर्यो नि। तर मैले चाहिँ उहाँ कसको विरुद्धमा पाप गरेको छु, मानिलिउँ मैले अर्पणको विरुद्धमा पाप गरेको छु, मैले त गएर गायसलाई पो माफ गरिदेऊ ल, माफ गरिदेऊ ल भन्दा गायसले के भन्छ? फुस्केछ क्या भन्छ कि भन्दैन? मसँग त राम्रै छ त, के उहाँले त माफ गरिदेऊ ल, माफ गरिदेऊ भन्दा जसको विरुद्धमा पाप गरेको छु उसलाई गएर माफ माग्नुपर्छ, पर्दैन? यस कारण मान्छे जन्मिँदै पापी हो। अनि उसले 70-80 वर्षको उमेर बाइबलको एउटा राखिदिएको छ, एउटा मान्छेको एउटा एभरेज एउटा उमेरहरू, त्यो उमेरसम्म उसले यति धेरै पापहरू गर्छ। हेर्नुहोस्, अनि बाइबलमा लेखेको छ, जब मान्छेले पाप गर्छ उसले सृष्टिकर्ता परमेश्वरको विरुद्धमा उसले पाप गर्छ है। अनि उसले पाप मानी क्षमा माग्नुपर्छ त कसलाई नै माग्नुपर्छ? परमेश्वरलाई नै माग्नुपर्छ। मैले अर्पणको विरुद्धमा पाप गरेको छु, उसलाई मैले केही भनेको छु भने मैले गायसलाई माफ मागेर हुन्छ है। यसकारण प्रभुको वचनमा 55 अध्यायमा, 51 अध्यायमा लेखेको छ होइन, 55को 51को पढिदिनुहोस् त, त्यहाँ लेखेको छ। यसकारण परमेश्वरको मान्छेले जब पाप गर्छ, हेर्नुहोस्, ऊ जन्मिँदै पापी हो। अब यो कुरा हामी सबैलाई थाहा भएको कुरा हो। हेर्नुहोस् है, अब यो पाप कसले क्षमा गर्ने? जोसुकैले गर्दैन है, तर पाप क्षमा गर्ने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसको विरोधमा मान्छेले पाप गरेको हुन्छ। अनि त्यो पाप क्षमा गर्ने परमेश्वर चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। यो पनि सुनिराख्नुहोस् है तपाईँहरूले। ल पढिदिनुहोस् त, मान्छेले जब पाप गर्छ उसले कसको विरुद्धमा पाप गर्छ? परमेश्वरको विरुद्धमा। यो प्रभुको दास दाउदले पाप गर्दा हुँदै एउटा नयाँ प्रकाश उसले आत्मामा पाउँछ। 51 अध्यायको 4 पद।
तपाईँको विरोधमा, केवल तपाईँकै विरोधमा मैले पाप गरेको छु।
हेर्नुहोस्, यसो हेर्दाखेरि त है, यसो हेर्दाखेरि यहाँ घटना के घटेको छ? उरियाको स्वास्नी बेतसेबासँग उसले पाप गरेको थियो। यहाँ दाउदले मैले उरियाको विरुद्धमा पाप गरेँ कि उरियाको विरुद्धमा भनेको छैन। हेर्नुहोस्, त्यो यसो हेर्दा चाहिँ उसको विरुद्धमा छ, तर वास्तवमा दाउदले चाल पाउँछ, अरे यो पाप त मान्छेले कसको विरुद्धमा गर्दो रहेछ? परमेश्वरको विरुद्धमा गर्दो रहेछ। मैले परमेश्वरलाई माफ माग्नुपर्ने रहेछ। हेर्नुहोस् त, यस कारण यहाँ भन्दैछ, मैले तपाईँको पढिदिनुहोस् त,
र तपाईँको दृष्टिमा यो खराबी गरेको छु,
तपाईँको एगेन्स्ट the only, तपाईँको विरुद्धमा मात्र मैले पाप गरेको छु। अनि
यस कारणले कि तपाईँ बोल्नुहुँदा धर्मी र न्याय गर्नुहुँदा सच्चा ठहरिनुहुनेछ।
यस कारणले कि हेर्नुहोस्, यस कारण यो तपाईँले मेरो पाप क्षमा गर्ने परमेश्वर संसारमा आउनुभयो, क्रुसमा उहाँले आफूलाई बलिदान गर्नुभयो, रगत बगाउनु, मरेर गाडेर तेस्रो दिन बादमा बौरी उठ्नुभयो। यसकारण प्रभु यीशु मसीहले भन्नुहुन्छ, यो संसारमा पाप क्षमा गर्ने अधिकार के गरेको छ? मलाई दिएको छ। मर्कुसको किताब 2 अध्यायको 10 पद। यसकारण जसलाई पाप क्षमा गर्ने अधिकार दिनुभएको छ, जसले मान्छेको पाप क्षमा गर्नको लागि आफूलाई बलिदान गरेर रगत बगाएर उहाँ एकदम पाप क्षमा गर्ने त्यो स्थानमा उहाँ बस्नुभएको, त्यो अधिकार लिएर बस्नुभएको छ।
अब यो परमेश्वरलाई चिनेर यो प्रभु यीशु मसीह कहाँ आउनुपर्छ। यसकारण पढिदिनुहोस् त के लेखेको छ त्यहाँ।
तर मानिसको पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ।
मानिसको पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ। प्रभु यीशु मसीहलाई है पापहरू क्षमा गर्ने अधिकार छ। बुझ्नुभयो? यसकारण जब हामी आउँछौँ प्रभु यीशु मसीह, यहाँ हाम्रो भाइ आए, नानी, हामी पनि आयौँ, डिफ्रेन्ट टाइममा आयौँ, प्रभु माफ गरिदिनु, माफ गरिदिनु भयो। हेर्नुहोस् त, यस्तो आनन्द शान्ति पायौँ, जीवन परिवर्तन भयो हाम्रो है। कस्तो प्रकारको जीवन हामी जिरहेका थियौँ, कस्तो अशान्ति गडबडी, मरेपछि कहाँ जान्छु भन्ने हामीलाई केही टुङ्गो थिएन, यति डर भय त्रासमा हामी जिरहेका थियौँ। हेर्नुहोस् है, तर प्रभुलाई विश्वास गरेपछि मेरो पाप, हाम्रो पाप उहाँले पक्का क्षमा गरेर देखाइदिनु भयो। हेर्नुहोस्, यसकारण उहाँलाई त्यो अधिकार छ। यस कारणले गर्दा यहाँ भन्दैछ हाम्रो प्रभु भलो हुनुहुन्छ। किन भलो? किन भलो? किनभने उहाँले हाम्रो पापलाई के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। हाम्रो पाप क्षमा गर्नुको लागि उहाँ तयार हुनुहुन्छ, अन्त उहाँ भलो हुनुहुन्छ। ओइ, पाप क्षमा भएन भने त फेरि गइन्छ नि, गइन्छ। कहाँ गइन्छ? बाइबलमा लेखेको छ, अग्नि, आगो अनि गन्धक बलिरहेको झिलभित्र उसलाई फ्याँकिन्छ भनेको छ। ल त्यो पनि पढिदिइहाल्नुहोस् त, कस्तो कुरा पो छ त। यसकारण प्रभुले सहायता गरेका हुनु, पढिदिनुहोस् त।
तर डराउनेहरू, विश्वास नगर्नेहरू,
डराउनेहरू, प्रभु यीशु मसीहलाई उहाँको बलिदानलाई विश्वास नगर्नेहरू, घिनलाग्दोहरू, अनि हजुर हजुर हजुर
घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजकहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
हजुर।
यो दोस्रो मृत्यु हो।
हेर्नुहोस्, यो दोस्रो मृत्युमा मान्छे पर्छ पाप क्षमा भएन भने है। हेर्नुहोस् त, अनि तपाईँ नि मेरो आत्मा चाहिँ बाँच्न पर्छ है। यो आत्मा चाहिँ है, यो आत्मा चाहिँ अमूल्य आत्मा हो। यो यस कारण प्रभुको वचनमा भन्छ, शरीर नाश भए तापनि तिम्रो आत्मा चाहिँ के होस्? बाँचोस् भन्छ। दोस्रो कोरिन्थी 5:5 पढिदिनुहोस् त। यस कारण आज प्रभुले हामीलाई सहायता गरेका हुन् है।
अब जसले हामीलाई यही कुराका निम्ति तयार पार्नुभयो उहाँ परमेश्वर हुनुहुन्छ।
हजुर, एकछिन ल, पहिला कोरिन्थी 5:5 रहेछ, सरी 5:5 लु पढ्नुहोस् त। यस कारण यो आत्मा चाहिँ बाँच्नुपर्छ, हामीभित्र आत्मा छ, यो आत्मा चाहिँ बाँच्नुपर्छ। लु पढिदिनुहोस्।
त्यो मान्छे शरीरको विनाशका निम्ति शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभु यीशुको दिनमा बचाइयोस्।
हेर्नुहोस् त, के चाहिँ बचाइयोस्? आत्मा चाहिँ बचाइयोस्। यो आत्मा चाहिँ बाँच्नुपर्छ तपाईँको है। यस कारण यहाँ कोही हुनुहुन्छ अनि त नयाँ कुरा पो सुने त हौ, मैले त मेरो आत्मा त कहाँ बाँचेको छ, टुङ्गै छैन। यदि यस्तो हो भने है, आज यो कुरा तपाईँले सुन्नुहोस्, तपाईँको आत्मा बाँच्नुपर्छ। त्यसको लागि पाप क्षमा हुनुपर्छ। अनि पाप क्षमा जोसुकैले गर्दैन, पाप क्षमा चाहिँ परमेश्वर, जीवित परमेश्वरले गर्नुहुन्छ। अनि त्यो चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ है। अनि उहाँले हाम्रो पापलाई क्षमा गरेर म चाहिँ भलो हुँ भन्ने कुरालाई के गर्नुहुन्छ? प्रमाणित गरेर जानुहुन्छ। कति राम्रो कुरा है। यस कारण आज प्रभुले सहायता गरेका। अच्छा, अब यहाँनिर इफिसी अघि पनि कति कुराहरू बतायो होला है। आउनुहोस् त, अब यहाँ परमेश्वरको वचनमा नि हस्बेन्ड एन्ड वाइफको कुराहरू गर्दाखेरि हस्बेन्डको बारेमा चाहिँ प्रभुको वचनमा घरिघरि के भनेको छ भने नि, तिमीले आफ्नो स्वास्नीलाई आफूलाई जस्तो माया गर, प्रेम गर, यति भनेको छ। थुप्रो जग्गा दोहोऱ्याएको छ। अनि यता फेरि वाइफलाई चाहिँ के भनेको छ भने तिमी चाहिँ आफ्नो हस्बेन्डको के गर्नु, एक अधीनमा बस। यो चाहिँ यस्तो चाबी हो कि यो चाहिँ यस्तो चाबी हो, बुझ्नु के अरे यो? यो चाहिँ चाबी हो। हस्बेन्डले चाहिँ वाइफलाई के गर्नुपर्ने? माया गर्नुपर्ने हो। अनि वाइफ चाहिँ हस्बेन्डको केमा बस्नुपर्ने? अधीनमा बस्नुपर्ने। यो चाहिँ यस्तो खालके कुरा हो। यो छ भने मात्रै प्रभुको यो यसरी बिहा सादी गरेको तिमीहरूको म्यारिड लाइफ सफल भएर जान्छ। बुझ्नु नि? यस कारण प्रभुको आज्ञा है यो चाहिँ परमेश्वरको आज्ञा हो। आउनु त यहाँ इफिसी किताबमा हामीले हेरिबसेको, तर यति बेला हामीले यो कुरोलाई के गर्नुपर्छ? हेर्नुपर्छ। आउनुहोस् त, यो इफिसीको किताब 5 अध्यायको 22 पद पढ्नुहोस्।
हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ
हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ
आफूलाई आआफ्ना पतिको अधीनमा सुम्प।
आफ्नो आफ्नो पतिको अधीनमा सुम्प। कलस्सी 3 अध्यायमा पनि त्यही लेखेको छ छैन? पढ्नुहोस् त 3 अध्यायको 18 पद। लु, कलस्सी 3 को।
हे पत्नीहरू हो, तिमीहरू आफूलाई आआफ्ना पतिको अधीनतामा सुम्प।
लु हेर्नुहोस् है, बुझ्नुभयो? आफ्नो आफ्नो पतिको अधीनमा सुम्प भन्दैछ। यो चाहिँ वाइफले गर्नुपर्ने कुरा। हेर्नुहोस्, यो प्रभुले दिएको आज्ञा हो। अनि यहाँनिर हामी देख्छौँ, यहाँ के अरे, अब हस्बेन्डको बारेमा चाहिँ त्यहाँ लेखेको छ। लु 25 पढ्नुहोस् त भाइ, तपाईँहरू पढ्नुहोस् त, बेहुला पढ्नुहोस् त, बेहुलाले। एफिसी 5:25 पायो? 5:25।
हे पिताहरू हो,
हे पतिहरू हो,
हे पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो।
लु हेर्नुहोस् कति राम्रो कुरा है। यो चाहिँ बाइबलमा यो के गरेको छ, यो कुरोलाई घरिघरि यहाँनिर बताएको हामी यहाँनिर देख्छौँ। लु हेर्नुहोस्, अब यो चाहिँ हामीले हस्बेन्ड वाइफले यो चाहिँ गर्नु सक्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ एकदम बाइबलमा नि, यसकारण यो म्यारिड लाइफ चाहिँ प्रभुको आज्ञालाई पालन गर्नुमा के हुन्छ, त्यसको त्यो सफलता चाहिँ त्यहाँनिर आधारित हुन्छ। हेर्नुहोस्, बाइबलमा अघि मैले भन्दै थिएँ, फर्स्ट बिहा हात जोडिदिने कसले गर्नुभएको, कसको गरिदिएको अनि कसले गरिदिनु भएको थियो? आदम हावाको गरिदिएको नि त होइन। बिहा पहिलो फर्स्ट बिहा उनीहरूको भएको। हेर्नुहोस्, अनि को हुनुहुन्थ्यो हात बाँधिदिने, प्रमिस गराइदिने को थियो? प्रभु हुनुहुन्थ्यो। लु हेर्नुहोस्, तर आदम अनि हावा हेर्नुहोस्, प्रभु आफैले उनीहरूको हात बाँधिदिएको हो, तर के उनीहरूको म्यारिड लाइफ सक्सेस भयो? कस्तो लाग्छ तपाईँहरूलाई? सक्सेस भयो? सक्सेस भयो? भएन। अब प्रभुसँग दोष, प्रभुले राम्रो करार बाँधिदिएन क्या भने प्रभुसँग दोष? प्रभुले गल्ती गर्नुभएको थियो त्यहाँ? गर्नुभएको थिएन प्रभुले। तर गल्ती कसले गर्यो? आदम हावाले गर्यो। के गल्ती गर्यो? प्रभुको केलाई उल्लङ्घन गर्यो? प्रभुको आज्ञालाई उल्लङ्घन गर्यो। हेर्नुहोस्, बुझ्नुभयो? त्यसकारण वचन पाउनु, बिहा शादी भयो, यसरी एउटा आदरणीय बिहा शादी भयो। प्रभुको यहाँ वृद्ध दास आउनु भएको छ, बिचरा सकि नसकी आउनु भएको छ। प्रभु मेरो त आइके बडाले गरिदिनु भएको बिहा है। हेर्नुहोस्, पहिला पहिला सुरु सुरुमा प्रभुको त मलाई त फल्ना प्रभुको दासले गरिदिनु भएको, ढिस्का प्रभुको दासले गरिदिनु भएको भनेर हामी ठुलो ढाल बोकेर तर आज्ञा चाहिँ पालन गरेन भने चाहिँ के हुन्छ? सक्यो। हेर्नुहोस्, प्रभु आफैले गर्नुभएको बिहा पनि के भएन? सक्सेस भएन उनीहरूको। प्रभु आफैले गरिदिनु भएको पनि अलिक दिन बाद त आम्मामामा उत्पात है, के भयो, अहिलेसम्म हामी त्यो यहाँ सफर गरिरहनु परेको छ। हेर्नुहोस्, त्यस्तो प्रकारको भएर गयो। त्यस कारण नि यो बिहा चाहिँ एउटा वैवाहिक कुरा, यो सफल भएर जानु चाहिँ कसले गरिदियो मा होइन, कसरी भयो, भव्य भयो अरे नि, आम्मामा झन्डै 12-13 पो गएछ त हौ, थुप्रो आएको थियो, दुई तिनजना त भिआइपीवालाहरू पनि आएको थियो, आम्मा हो, त्यसमा हुँदैन है। वेदर पनि राम्रो थियो नि त्यो दिन त, कस्तो पानी पर्दै गएको त माथि पो गयो पानी पनि, घाम पनि लाग्यो, फेरि एकछिनमा त शीतल भयो, फेरि खाना पनि कस्तो मिठो, कस्तो मिठो। यसमा डिपेन्ड गर्दैन है, यसमा के पनि डिपेन्ड गर्दैन। तर हस्बेन्ड अनि वाइफ प्रभुको आज्ञालाई कति पालन गर्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ। बुझ्यो? त्यसकारण भाइले बहिनीलाई के गर्नु अरे? माया गरिबस्छ। सजिलो छैन त, बुझ्यो? कतिचोटि त बहिनी नि त शरीरमा दुर्बल हुन्छ नि त, होइन? अब अहिले तिमीहरू एकअर्कालाई यसो हेर्छ, मेरो वाइफ, मेरो हस्बेन्ड, तर अलिक दिन बाद चाल पाउँदै जान्छ, मेरो हस्बेन्ड त यस्तो पो रहेछ, मेरो वाइफ त यस्तो पो रहेछ। किन? इम्पर्फेक्ट हो नि त, दुईजना इम्पर्फेक्ट हो, हो कि होइन? तर उसको इम्पर्फेक्टनेस देख्छ भाइले, बहिनीको कति प्रकारको दुर्बलता कमजोरताहरू देख्छ, तर त्यति बेला पनि बहिनीलाई माया गरिबस्नु चाहिँ अर्कै कुरा हो। बाइबलले चाहिँ त्यो भनेको, तिमीले प्रार्थना गर्यौ, वचन पायौ, त्यसको मतलब यो होइन भाइले पर्फेक्ट वाइफ पाएको छ भन्ने कुरा होइन। तिमीले पनि प्रार्थना गर्यौ तर यो होइन, वचन पायो तर यो होइन मैले पर्फेक्ट हस्बेन्ड पाएको छु, नो है। कति प्रकारको दुर्बलता कमजोरताहरू हुन्छ है। त्यस कारण भाइले पनि होइन, जब नि के के हुन्छ क्या पारिवारिक जीवनमा, बुझ्नु बुझेन? एक दुई वर्ष त थैँ थैँमै जान्छ नि हो, त्यहाँदेखि बिस्तारै स्ट्रगलहरू हुन्छ, हो क्या भन्नुहोस् त। अब यहाँ हामी कति म्यारिड लाइफ, यो म अनुभवसँग भन्दैछु है, म पनि, बुझ्नुभयो? हुन्छ नि म्यारिड लाइफ हो, हेर्नुहोस्। र त्यति बेला अब भाइले के गर्नु पर्यो? असल कुरा हो, बुझ्यो बुझेन? त यो प्रतिज्ञाहरूले तिमीहरूलाई के गर्दै सम्हाल्दै गर्ने। यसकारण यो चाहिँ इम्पोर्टेन्ट कुरा। हे पत्नीहरू हो, हे पतिहरू हो, आफ्नो पतिलाई के, पत्नीलाई के गर? प्रेम गर। अनि त्यहाँनिर भन्दैछ, अब त्यहाँ त्यति मात्रै भनेर बाइबलमा तुरेको छैन, तर त्यहाँनिर एउटा इक्जाम पनि राख्यो, जसरी ख्रिस्टले भनेर भनिदिनु भयो। त्यसको मतलब प्रेम त गर्नु, अब कसरी गर्नु के हो भनेर हामी अल्मलिनु पर्दैन। जसरी ख्रिस्टले तिमीहरूलाई प्रेम गर्यो भनेपछि चाहिँ अब प्रभुले प्रेम गरेको चाहिँ अघि राखिदिनु भयो, बुझ्यो बुझेन? त्यसको मतलब उहाँको प्रेम एकदम शर्त बिनाको प्रेम हो कि होइन? हेर्नुहोस्, तपाईँले मलाई प्रभुले, म यसो सोच्छु कि म छक्कै पर्छु क्या है, हामीलाई प्रभुले कस्तो प्रेम गर्नुभयो। प्रभुले त हाम्रो भोलि देखिरहनु भएको छ नि होइन, भोलि पनि उहाँलाई थाहा छ नि, 5 वर्ष बादको कुरो पनि थाहा छ नि है, 10 वर्ष बादको कुरो पनि थाहा छ नि। अब त्यो 5 वर्षको बिचमा कतिवटा कुरोमा प्रभुलाई मन दुखाउँछ भन्ने प्रभुलाई थाहा चाहिँ छैन, तर अगाडि नै प्रेम गर्नुभएको फेरि क्या, बुझ्नु बुझेन? कस्तो प्रेम नि, अब थाहा नभए त खै यसले त यस्तो गर्छ भने के थाहा भन्छ नि त होइन। तर प्रभुलाई त थाहा छ सबै, तपाईँ नि मेरो 5 वर्ष 10 वर्ष 15 वर्ष भोलि गएर हामी के हुन्छ सबै उहाँले त एकदम देखिरहनु भएको, र पनि त्यो चाल पाउँदा पाउँदा पनि हामीलाई उहाँले प्रेम गरिरहनु भएको छ हौ। कस्तो प्रेम नि। त्यस कारण यहाँ भन्दैछ है, जसरी ख्रिस्टले प्रेम गर्यो त्यसरी नै तिमीले के गर, आफ्नो पत्नीलाई माया गर। बुझ्यो बुझेन? त्यस कारण प्रभुले एकदमै सहायता गरेको है, यो चाहिँ इम्पोर्टेन्ट कुरा। त्यस कारण हामी अब यो कुरोलाई याद गर्नुपर्छ है। हामी अब जति यो वैवाहिक जीवनमा अब आजदेखि आयो, हामीले माया गर्नुपर्छ कसलाई? आफ्नो वाइफलाई मात्रै। अब वाइफसँग मात्रै उसको के हुन्छ, त्यो माया सेयरिङ हुन्छ। अनि अब बिहा शादी गरिसकेको के अरे दाजुभाइहरू कस्तो हुनु पर्यो? अलिकति उसले मेन्टेन गर्नुपर्छ कि पर्दैन? कोसँग मेन्टेन गर्नु पर्यो? कोसँग? दिदीबहिनीहरूसँग मेन्टेन गर्नु पर्यो, हो कि भन्नुहोस् त? बिहा शादी आफ्नो बुढी छ, अरू दिदीबहिनीहरूसँग लठारिँदै घुम्दैछ भने त वाइफलाई कस्तो हुन्छ? के हो मेरो हस्बेन्ड त अरूसँग पनि हिँडिरहेको हुन्छ, फेरि फोनमा बात मारिरहेको छ, अनि को हो केटीको आवाज पो आउँदैन, बिचरा कम्ती साह्रो पर्दैन। त्यहाँदेखि त बिस्तारै सुरु हुन्छ कि हुँदैन भन्नुहोस् त? सुरु हुन्छ। यस कारण कति कुरोमा एकदम होसियारी हुनुपर्छ। अनि वाइफहरू पनि जब बिहा शादी भएपछि है एकदम मेलहरूसँग है एकदम अलग एकदम, हेर्नुहोस् त, बुझ्नुभयो? त्यसको मतलब कोठामा बसिरहनु भन्ने पनि होइन है, त्यस्तो पनि होइन, तर एकदम डिस्टेन्स मेन्टेन गर्ने, होसियारी हुने एकदम, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो।
हिजो अस्ति मात्रै एउटा बहिनी आएको थियो, बिचरा आँखाभरि आँसु बग्नु, 19 वर्ष सानो उमेरमै बिहा गरेको रहेछ। हेर्नुहोस्, पवित्र बिहा गरेको है, मण्डलीमा बिहा गरेको भन्दै थियो। 7 वर्षको छोरी रहेछ। भरे त्यो घरको बाउले त फेरि अर्को बिहा गरेछ। म त छक्कै, अन्त के हो तिमीहरू सर्टकट गरेको होइन, मण्डलीमै गर्नु पऱ्यो। लु हेर्नुहोस् त, कति दुःख लाग्दो कुरा। यस कारण यस्तो कुरोहरू अहिले मण्डलीमा कति बढ्दैछ हेर्नुहोस् है। अनि यहाँ प्रभुको दासहरू कति साह्रो पर्छ हेर्नु त, कति साह्रो पर्छ, छुट्याउनु मिल्दैन है। उनीहरूलाई सम्झाउँदा सम्झाउँदा हुन्छ है। जोसँग चाहिँ छुट्टिनुपर्छ उसँग चाहिँ छुट्टिँदिनँ भन्छ, जसलाई चाहिँ छुट्टिनुपर्छ त्यसलाई चाहिँ एकदम अर्को उल्टा क्या, पुरै उल्टा हो। जससँग चाहिँ अलग बस्नुपर्छ त्योसँग चाहिँ बस्दिनँ भन्छ, जससँग चाहिँ फेरि सँगै बस्नुपर्छ उसँग चाहिँ बस्दिनँ भन्छ फेरि हो। कति गाह्रो पर्छ। त्यस कारण आज प्रभुले साथ गरेको, जब यसो गर्छौँ यो प्रभुको वचनअनुसार है, एकदम अधीनतामा भाइले चाहिँ उहाँलाई के गर्ने, माया गर्ने, अनि उहाँ चाहिँ के गर्ने, बहिनी चाहिँ भाइको अधीनमा बस्ने। यो चाहिँ एउटा चाबी हो प्रभुको वचनमा। यति नै छ, यति नै पालन गऱ्यो भने नि प्रभुले तिमीहरूको म्यारिड लाइफमा यस्तो आशिष दिनुहुन्छ। त्यस पश्चात तिमीहरू भोलि पर्सि प्रभुले तिमीहरूलाई सन्तानहरू दिन्छ होइन, अनि तिमीहरू मिलेर प्रभुको के गर्न सक्छौ, सेवा गर्न सक्छौ। यहोशू 24:15 पढ्नु त। त प्रभुले सहायता गरेका हुन् है। यो कति है कुराहरू है, प्र्याक्टिकल कुराहरू हो। त प्रभुले एकदमै सहायता गरेका हुन्। 24:15 पढिदिनुहोस् त।
तर तिमीहरूलाई परमप्रभुको सेवा गर्न खराब लाग्छ भने आजै रोज कसको सेवा गर्छौ?
हजुर।
महानदीको पारिपट्टिका ती देवताहरूको जसलाई तिमीहरूका पिता पुर्खाहरूले पूजा गर्दथे, वा एमोरीहरूका देवताहरूको जसको देशमा तिमीहरू अहिले बस्दैछौ। तर म र मेरो घराना चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौँ।
कति राम्रो कुरा है। त्यस कारण तिमीहरू परिवार मिलेर समयमा प्रभुले के गर्नुहुन्छ, तिमीहरूलाई प्रयोग गर्नुहुन्छ, सेवा गर्न सक्छौ। अनि यो चाहिँ एउटा एकदम के हो, एउटा चाबी कुरा हो है। हाम्रो ड्यानियल अङ्कलले एउटा इक्जाम्पल दिनुहुन्थ्यो क्या, भाले र पोथीको इक्जाम्पल दिनुहुन्थ्यो। भाले र पोथी दिनभरि चर्छ अरे क्या, अन्त बेलुका खोरमा पसेपछि चाहिँ नि भालेको यस्तो हुन्छ नि, यहाँ त्यसको चारो राख्ने थैली यसो यसो छाम्दाखेरि त्यो चारो राख्ने थैलीमा त्यो एक दुईवटा मात्रै हुन्छ अरे क्या, बुझ्नुभयो। तर यता पोथीको चारो राख्ने थैली चाहिँ यसो छाम्दा चाहिँ अत्रो हुन्छ अरे क्या। कति राम्रो नमुना दिनुभएको क्या उहाँले है। पोथीको चाहिँ यत्रो चारो राख्ने थैली, अब त्यो थैली कसरी भरियो, कसरी भन्नुहोस् त? त्यो भाले चढ्दै गरेको हुन्छ कि त्यसले एउटा किरा पाउँछ क्या, किरा सट्टै पाउँदा भोक त मलाई पनि लागिरहेको छ, खाइदिउँ क्या भन्छ क्या मनले चाहिँ। फेरि होइन, मेरो श्रीमतीलाई। त्यहाँदेखि त्यो भालेले के गर्छ, एक प्रकारको आवाज निकाल्छ क्या, कुदिको गर्दा त त्यो पोथी कुर्रै कुदेर आउँछ, त्यसले खप्पै खान्छ, फेरि जान्छ पोथी, फेरि भाले यसो गर्छ, देखिस् भन्छ क्या, यसो गर्दै गर्दै तैँले त केही पाएको छैन, मैले त पाउँदैछु यहाँ, फेरि अर्को पाउँछ, फेरि भालेलाई पनि त भोक लागिरहेको हुन्छ होइन, यो चाहिँ अघि दिइहाल्यो, यो चाहिँ खाइदिउँ त्यो, फेरि होइन मेरो श्रीमतीलाई नै बोलाउँछ, फेरि बोलाउँछ, फेरि बोलाउँछ, कुर्रै कुदेर आउँछ, त्यसले खप्पै खान्छ, फेरि जान्छ। गर्दा त आम्मो, त्यो पोथीको त चारो राख्ने थैलो यत्रो भइसक्यो, भालेको त छैन। हेर्नु, अन्त भन्नुहुन्थ्यो, हेर्नु प्रकृतिको कुरो, त्यो नाति प्राण नभएको कुराहरू है, त्यसलाई हामी काटेर मजाले खान्छौँ, प्रेसर कुकरमा सुई सुई सिटी लगाउँछौँ, तर त्योबाट पनि सिक्नु भन्नुहुन्थ्यो क्या। त्यस कारण त्यसरी नै सक्छ गर्नु। आफूलाई कुन कुराको अभाव परिरहेको हुन्छ, बल्ल अब चाहिँ ल्याउनु पर्यो भन्दा त वाइफले मलाई नि त्यो ल्याइदिनुहोस् ल भन्दाखेरि त अब ए है, त्यो कति अब प्र्याक्टिकल कुराहरू थुप्रो कुरो हुँदै जान्छ है। त्यो चाहिँ एउटा साँचो प्रेमले मात्रै हुन सक्छ। त्यस कारण आज प्रभुले के गरेका हुन् साथ। त्यस कारण यहाँ बाइबलमा हामी के देख्छौँ, एउटा सहयोगी बनायो भन्ने कुरा अघि हामीले पढ्दै थियौँ होइन। आउनुहोस् त, आदमको लागि म के गर्छु, एउटा मिल्ने सहयोगी, सहायता पुर्याउने भनेर यहाँनिर बताएको थियो। 2 अध्यायको पढिदिनुहोस् लु।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु।
हजुर। सहयोगी, कति राम्रो कुरा है। यसकारण छोरी मान्छेहरू चाहिँ के हो, एउटा छोरा मान्छेको लागि सहयोगी। सहयोगी भनेको के हो? सहायता पुर्याउने, बुझ्नुभयो? यस कारण कतिचोटि घरको बाउ, म चाहिँ घरको बाउ, हेड अफ the family भन्छ कि हुँदैन, केमा पनि ढङ्ग पुऱ्याउँदैन, बुझ्नुभयो? मोजा पनि दुलो परेको लगाएर आउँछ, म चाहिँ घरको बाउ है भनेर त्यसो मोजा दुलो परेर आएको हुन्छ, म चाहिँ हेड अफ the family पनि भनिरहेको हुन्छ, भर्खर टाँक पनि हुँदैन, लु बटन क्या टाँक पनि यसो भइरहेको हुन्छ यहाँ भुँडीमा, बुझ्नुभयो? त्यस्तो हुन्छ। तर अब सहयोगी, राम्रो सहयोगी छ भने चाहिँ के हुन्छ? भन्छ, अघि टाँक सिलाइदिएर हुन्छ, ठिक, मोजाको दुलो अघि सिलाइदिइरहेको हुन्छ, लुगा अघि धोएर चटक्कै बनाइदिइरहेको हुन्छ। सहयोगी हो कि होइन? सहयोगी हो नि, सहयोगी। कस्तो राम्रो कुरा हेर्नुहोस् त। यस कारण मान्छे कहिले पनि एक्लै पर्फेक्ट छैन, कम्प्लिट कहिले पनि हुँदैन। हेर्नुहोस् त, मान्छेले जति नै, छोरा मान्छेले जति नै म हुँ म हुँ भनेर भनोस् कि, तर छोरी मान्छे छैन भने के हुन्छ? घरको आमाहरू नि कहीँ के भरे एक दुई दिन गयो भने घरमा के खानु भयो, ए वाइ वाइ उमालेर खायो भनिरहेको हुन्छ। के खायो अरे? वाइ वाइ पो भने पकाउनु आउँछ, अलिअलि आउँछ बिचरा। त्यो कराई हेर्नु कि त्यसलाई धुनु पनि आउँदैन, साथीले त्यति गरेर झुन्डाइदिइरहेको हुन्छ। त्यो हेड अफ the family है, कुरा त फेरि माथि माथि भन्छ, head of the family, head of the family मुखैमा झुन्डाएको हुन्छ, के पनि आउँदैन, चिया बनाउनु धरि आउँदैन कति घरको बाउहरूलाई। हो कि लु भन्नुहोस् न, साँचो हो कि होइन यो? हेर्नुहोस् त, खालि मिठो मिठो जिब्रो पड्काउँदै खानु मात्रै हो, तर घरको वाइफ बेग्लै हुन्छ, घरको आमा जब घरमा हुन्छ बेग्लै है, कति राम्रो, थाकेर आएको हुन्छ, चिसो पानी मिठो बोलिदिन्छ, कस्तो राम्रो नि है। यस कारणले गर्दा प्रभुले साथ, यस कारण यो भाइलाई के गरेको प्रभुले एउटा सहायता पुऱ्याउने, सहायता पुऱ्याउने। शरीरको जीवनमा, घरि पारिवारिक जीवनमा, आत्मिक जीवनमा पनि कतिचोटि भाइ नयाँ छ कि होइन, तिमी पहिला प्रभु पाएको होइन, भाइ पछि प्रभु पाएको। अब भाइलाई तिमीले के गर्नुपर्छ? आत्मिक प्रकारले पनि सहायता पुऱ्याउनु पर्दैन। भाइले कति कुराहरू बुझ्दैन, कति कुराहरू आत्मिक प्रकारले गल्ती गर्ला, तिमीले के गर्नु पर्यो? वाइसली बोलाएर प्रार्थना गर्नु, आउनुहोस् त, प्रार्थनामा राख्नु पर्यो, बुझाउनु पर्यो, बताउनु पर्यो, तिमी सिनियर हो नि त होइन? कति राम्रो कुरा। यस कारण यहाँ भन्दैछ, म एउटा सहायता गर्ने म के गर्छु, म बनाउँछु भन्दैछ। अब हेर्नुहोस् है, आदमको लागि प्रभुले हावालाई तयारी गर्नुभयो, अनि हावालाई तयारी गर्दाखेरि प्रभुले भन्नुभयो, म आदमको लागि एउटा सहायता गर्ने सहयोगी म बनाउँछु भनेर भन्नुभयो है। अब यही विचारलाई हामी टक्कै पल्टाएर यता प्रभु येशू अनि मण्डलीको कुरा गर्दाखेरि पनि प्रभुले हामीलाई पनि के भन्नुहुँदैछ? के भन्नुहुँदैछ? मलाई के गर्नेहरू हो तिमीहरू? सहायता पुर्याउनेहरू हो भन्नुहुँदैछ। बुझ्नुभयो? कसलाई सहायता पुर्याउने? प्रभुलाई सहायता पुर्याउनेहरू है। यसकारण बाइबलमा एक जग्गा भनेको छ कि त्यो मेरोजमा भएको मान्छेलाई श्राप त, किनभने यिनीहरूले परमेश्वरलाई के गरेन? सहायता पुर्याएन भन्छ। यसकारण आज मण्डलीलाई प्रभु यीशु मसीहले आज के आफ्नो बलिदानद्वारा हामीलाई तयारी गर्नुभएको छ मण्डलीलाई। अब मण्डलीलाई प्रभुले के गर्नुभएको छ? क्रिएट गर्नुभएको छ, सृजना गर्नुभएको छ उहाँको बलिदानद्वारा। अब मण्डलीको काम के हो? प्रभु यीशु मसीहलाई सहायता पुर्याउने है। हामी प्रभु यीशु मसीहलाई एकदमै दुःख दिने हामी बन्नु हुँदैन, तर हामी उहाँलाई सहायता पुर्याउनेहरू हामी बन्नुपर्छ। त्यस कारण यहाँनिर के अरे यहुदाको किताब, के अरे न्यायको किताबमा एक जग्गा त्यस्तो लेखेको छ, बारहको समयमा है, त्यहाँ कति सङ्घर्ष भइरहेको थियो, तर त्यति बेला त्यो मेरोज भन्ने एउटा जग्गाको मान्छेहरू, अनि यो चाहिँ एउटा पलिस्तीको देशमा यो पर्दो रहेछ, अनि त्यो त्यो जग्गा चाहिँ बडो सुख आरामले सब प्रकारको भरपुरीले र सम्पन्नताले भरिएको ठाउँ रहेछ यो मेरोज भन्ने चाहिँ। अनि उनीहरू चाहिँ आफ्नो सम्पन्न एकदम भरपुरीमा उनीहरू मजाले बसिरहेको थियो। उता युद्ध भइरहेको थियो। हेर्नुहोस्, प्रभुको जनहरूलाई यति गाह्रो परिरहेको थियो, तर उनीहरू त्यो सहायता पुर्याउनुको लागि उनीहरू गएनन्। अनि त्यति बेला यहाँ भन्छ, यो मेरोजलाई श्राप त, किनभने यिनीहरू परमेश्वरको सहायताको लागि आएन भन्छ। लु पढिदिनुहोस् त 5 अध्यायको 23 पद, न्यायकर्ता 5 को 23।
मेरोजलाई श्राप देऊ।
मेरोजलाई श्राप देऊ।
परमप्रभुका दूतले भने।
परमप्रभुका दूतले भने।
त्यसका बासिन्दाहरूलाई खुबै श्राप देऊ।
त्यसका बासिन्दाहरूलाई खुबै श्राप देऊ।
किनभने तिनीहरू परमप्रभुको सहायताका निम्ति।
किनभने तिनीहरू परमेश्वरको सहायताको निम्ति।
शूरवीरहरूको विरोधमा।
शूरवीरहरूको विरोधमा।
परमप्रभुको सहायताका निम्ति आएनन्।
परमप्रभुको सहायताको लागि आएन भन्दैछ है। प्रभुलाई सहायता, यसकारण प्रभुलाई पनि तपाईँ नि म जस्तो मान्छेहरूको जरुरी पर्छ सहायता, हामीले उहाँलाई पनि पुर्याउनु पर्छ। यसकारण आदमको लागि हावा सहायताको लागि बनाएको थियो भने प्रभु यीशु मसीहको लागि उहाँको मण्डली के हो? उहाँलाई सहायता पुर्याउनको लागि हो। यसकारण तपाईँले मलाई बाइबलमा भनेको छ, हामीलाई उहाँले उहाँको साथमा सहकर्मीहरू बनाउनु भएको छ पनि भन्छ, होइन? पढिदिनुहोस् त, होइन? पहिला कोरिन्थी 3 को 9 पद, लु पढिदिनुहोस् छिटो।
किनकि हामी परमेश्वरका सहकर्मीहरू हौँ। तिमीहरू परमेश्वरका खेत हौ। तिमीहरू परमेश्वरका भवन हौ।
लु हेर्नुहोस्, हामी परमेश्वरको सहकर्मीहरू। यसकारण यस पृथ्वी तलमा हामीलाई जति दिनसम्म प्रभुले हामीलाई राख्नुहुन्छ, हामी जहिले पनि प्रभुलाई के गरिरहेको, कुनै न कुनै प्रकारले तपाईँले मलाई दिनुभएको सेवा तोडा जे जसो छ त्योद्वारा हामी कसलाई सहायता पुऱ्याइबसेको? प्रभुलाई सहायता पुऱ्याइबस्ने मान्छेहरू। तपाईँले मेरो यसैको लागि प्रभुले तपाईँले मलाई के गर्नुभएको छ? आज बनाउनु भएको हो है। यस कारणले गर्दा आज प्रभुले सहायता गरेको हो। त प्रभुले यो दुई जोडाहरूमाथि आशिष राखेका हुन्। हामीले यो लिमिटेड टाइममा केही कुराहरू हेरेका छौँ है। त प्रभुले यो जोडाहरूलाई प्रभुले आशिष दिएका हुन्। ल।
अब हामी सुन्यौँ, वचन सुन्यौँ प्रियजनहरू, अब यी जोडाहरूको सेवा गरेर हामी सबैले
तपाईँको खाता? मेरो कालो ब्याग भित्र छ। ए, उयो, लुगाको ब्याग भित्र।
नजुने भन्ने छ।